Basnet jersey number 10, Sunil Khadka jersey number 17। Pass गरिदिएका छन् जर्सी नम्बर 17 का रमेश मास्तोलाको लागि, ब्याक पास गरिदिएका छन् विजय धिमाललाई। दीपक चेज गरिरहेका छन् यहाँ, फेरि पनि अवसर छ यहाँ एकपटक क्रस कम्प्लिट गर्न दिएनन् यहाँ विष्णु सुनुवारले। हरूको जीवनयापनमा समेत निकै नै ठुलो एउटा योगदान छ दयाराम सापकोटा जस्ता व्यक्तिहरूको। राइट फुट सर्ट रहेको छ दीपकको, सोझै गोल पोस्टमा प्रहार गरे बचाएका छन् यहाँ गोलरक्षक विनय श्रेष्ठले। सन्तोष नेउपाने हेडर छ यहाँ, अझै पनि क्लियर भइसकेको छैन यहाँ चर्च बोइजका खेलाडीहरू। छोटो फ्री किक लिएको छ यहाँ, लङ रेन्जरको प्रहार र यो सुन्दर बचाउ गरेका छन् त्यहाँ सुजित गुरुङले। पोजिसन गुमाएका छन् यहाँ, त्यहाँ अवसर रहेको छ, यो मिसपास, दीपकको प्रहार रहेको थियो तर पोस्टमा लागेर बाहिरिएको छ। दौडेका छन् उमेश राई, चेज रहेको छ उमेश राई चर्च बोइजको तर्फबाट। ब्याक पास गरिदिएका छन् जर्सी नम्बर 11 को सुनिल खड्काको लागि, सुनिल खड्काको क्रस हेडर र अवसर रहेको थियो कैलाश बस्नेतको लागि। कैलाश बस्नेतले पास गरिदिएका छन् खवासको लागि। यहाँ सुन्दर टर्न र प्रहार फ्रेममा राख्न सकेनन्। राजेन्द्रको पास रहेको छ एलोनको लागि, एलोनले यहाँ सुन्दर पास गरिदिएका छन्, अवसर छ फेरि पनि एकपटक र यो सँगसँगै अग्रता लिने एउटा सुनौलो अवसर गुमाएको छ। एलोनको प्रयास यो क्याप्टेनको लागि रहेको छ, खतरा हुन सक्छ यहाँ र यो सँगसँगै सुन्दर गोल गरिदिएका छन् क्याप्टेन सन्तोष नेउपानेले। सुरज विके थिए, सुजित गुरुङ थिए। अवसर र यो अवसरको फाइदा उठाएका छन् गोर्खा बोइजले। फेरि पनि अवसर रहेको छ चर्च बोइजको लागि, प्रहार सुन्दर प्रहार रहेको थियो तर फ्रेममा राख्न सकेनन्। फेरि पनि अवसर रहेको छ यहाँ चर्च बोइजको लागि र यहाँ बचाएका छन् एलोन। र यो सँगसँगै निर्धारित 80 मिनटको खेल 1-1 को बराबरीमा सकिएको छ। उमेश राई भर्सेस दिलीप र यो सुन्दर गोल गरिदिएका छन् उमेश राईले। दीपकको प्रहार र सहज गोल गरेका छन् यहाँ दीपकले, सहज गोल गरिदिएका छन्। फेरि पनि एकपटक पाल्साङले यो सेभ भएको छ। राजेन्द्र रावलको प्रहार सहजै गोल गरिदिएका छन् रूपेश केसीले। कैलाशको प्रहार र गोल गरिदिएका छन् यहाँ। र यो बचाउ, यो सँगसँगै चर्च बोइजले सेमी फाइनलको यात्रा तय गरेको छ।